तपाईहरुलाई समस्या छ कि छैन भन्ने कुरा है त। ल ओके, आज चाहिँ म तपाईहरुलाई खेप फाछिम, डबल फाछिम भन्ने टपिक पढाउँदैछु है। डबल फाछिम, खेप फाछिम भन्छौँ हामीले जसलाई। थोरै हामीले सानोतिनो कुराहरू त हल्का फुल्का त हामीले बुझिसकेका छौँ है। अब यसलाई हामीले डिपली बुझेर र उदाहरणहरू हेर्न बाँकी छ है त। ल हेरौँ, दुई नम्बरमा हामी आज खेप फाछिम, खेप फाछिम जसलाई हामी के भन्छौँ, डबल फाछिम भनेर भन्छौँ है। डबल फाछिम है त। ल हेर्नुहोस् है, अब डबल फाछिम भने के हो भन्ने कुरा चाहिँ म तपाईँलाई बुझाउनु पर्दाखेरि चाहिँ है, डबल फाछिम भने के हो भन्ने कुरा बुझाउनु पर्दाखेरि चाहिँ कुनै शब्दको तल एउटा एउटा व्यञ्जन वर्ण छुट्टा छुट्टै आएका छन् भने त्यसलाई हामीले एकल फाछिम भन्यो है। तर छुट्टा छुट्टै नभएर सँगै दुईटा व्यञ्जन वर्ण आएका छन्, त्यसैलाई हामी के भन्ने हो, डबल फाछिम भन्ने हो है त। ल हेरौँ है, कुनै पनि शब्दको तल, कुनै पनि शब्दको तल है, शब्दको तल दुईवटा व्यञ्जन वर्ण है, वर्ण सँगै आएका छन् भने, सँगै आएका छन् भने त्यसलाई के त, त्यसलाई डबल फाछिम भनिन्छ, डबल फाछिम भनिन्छ है। अनि डबल फाछिम मध्ये है हो, डबल फाछिमका दुईवटा व्यञ्जन वर्ण मध्ये भनौँ न है, डबल फाछिममा भएका दुईवटा व्यञ्जन वर्ण मध्ये, दुईवटा व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण मध्ये कुनै एकको मात्र आधा है, फेरि आधा उच्चारण गरिन्छ है त, गरिन्छ। डबल फाछिमको रूपमा, डबल फाछिमको रूपमा एकल ब क भनेको व्यञ्जन वर्ण है, ग ग न है, ग न द र म हो, ग न द र ड ड ड ह है त, ह सम्मका है, सम्म मात्र आउँछन् है। भन्नुको मतलब जुन हाम्रो क र स एकल फाछिममा आएका थिए नि, तिनी दुईटै डबल फाछिममा आउँदैनन् है। जुन क र स एकल फाछिममा आएका थिए तिनीहरू के त डबल फाछिममा आउँदैनन् है। ल यो कुरा चाहिँ हामीले बुझ्न पर्यो, सार्दै जाउँ है त।
ल है, ल यो साह्रो है। पहिलो कुरा तपाईँहरूले डेफिनेसन जान्नु पर्यो, अनि डेफिनेसन जानिसकेपछि तपाईँहरूको काम के त त्यसलाई उच्चारण कसरी गर्ने भनेर म तपाईँलाई उच्चारण विधि भनेर राखिदिन्छु है। उच्चारण विधि छुट्टै छ, यति जाने पुग्छ। डबल फाछिम के के भनेर तपाईँहरूले कण्ठ गरिराख्नु जरुरी देखिन्छ है। यहाँसम्मको पहिला सारी सक्नुहोस्, यहाँसम्म यो हामीले उच्चारण विधि भन्ने हेऱ्यौँ। उच्चारण विधिमा चाहिँ डबल फाछिममा ग न द र ड र ह सम्मको क्रममा जुन अगाडि आउँछ त्यसलाई आधा उच्चारण गरिन्छ भने पछाडि आउने व्यञ्जन वर्णको उच्चारण नगरेर साइलेन्ट हुन्छ। जस्तो फर उदाहरणमा चाहिँ ता अनि र र ग फाछिममा छ। दलाई शब्दको सुरुमा आउँदा हामी के त खा भनेर पढ्छौँ, अनि र गमा चाहिँ त्यो जुन केबाट सुरु भएको छ, गबाट सुरु भएको छ नि त, गलाई आधा हामीले क पढ्छौँ है, अनि र पछाडि छ भने र चाहिँ साइलेन्ट है त। यहाँ लेख्नलाई अगाडि पछाडि नहेर्ने है, यो क्रममा चाहिँ अगाडि पछाडि है त। अब अरू के के आउँछ आठ के आठमा बस्नु, राख्नु पढ्नु, धेरै आउनु, यो सबै तपाईँहरूको काम है। ल हेरौँ है त। त यहाँ हेर्नुहोस् त, यहाँ के छ, य भन्ने छ सुरुमा है, अनि त अब दायाँतिर जानु पर्यो, द भयो अनि र र बमा चाहिँ ग न द र म ब स भनेपछि पहिला र आयो कि ब आयो त? पहिला र आयो भने रलाई आधा उच्चारण हामी ल भनेर गर्छौँ, यदल भयो, ब चाहिँ साइलेन्ट भयो है। तर लेख्न चाहिँ लेख्नै पर्छ है, नलेखे पनि हुने भए त फेरि किन राख्थ्यो त फेरि है। ल अनि दलाई शब्दको सुरुमा आउँदा हामी ख पढ्छौँ, ख प्लस आ खा भयो, ब र स मध्ये ग न द र म प, अनि त्यसपछि के त स, स पछाडि आउँदो रहेछ, ब अगाडि आउँछ भने गलाई हामी के पढ्छौँ प भनेर पढ्छौँ। छाप भनेको मूल्य भन्ने भयो है। अब नलाई हामी केही पनि चेन्ज गर्दैनौँ, सुरुमा आउँदा नको न नै हुन्छ। ग र स मध्ये ग सुरुमै आउँछ, हामीलाई अभियसली थाहा छ, अनि गको क हुन्छ नक भयो, स चाहिँ साइलेन्ट भयो, नगस भन्न अथवा नक्स भन्न मिलेन है। अनि त्यसरी कहाँ हेर्नु साथीहरू, अब यहाँ आ छ हो, यहाँ आ छ। अब यहाँनिर न र ज मध्ये मात्र हामीले यतिलाई छुट्याउन जानेका छौँ अहिले है। ग न, न सेकेन्डमा आउँछ, ज धेरै पछाडि आउँछ, ग न द र म ब स, अन्त अ ज छ, ज पछि आउँछ है। हो, त्यो पछाडि आउनेलाई होइन कि अगाडि आउनेलाई आधा आन भनेर गर्छु, ज साइड हुन्छ। तर फेरि हामी भोलिको पहिलो नियम पढ्छौँ फेरि है। तर क त प हुने के, जस्तो जको त उच्चारण हुने हो खासमा, बको प उच्चारण हुने हो, गको क उच्चारण हुने हो है। हो, त्यो क त प आउनेवालाको लगत्तै ग आए क, द आए त, प आए प, ज आए ज, ग च चाहिँ बच्चा भन्ने नियम पढ्छौँ। अहिले त दिमाग नलगाउनु, यो शब्दमा चाहिँ जानिराख्नु है। अन्ता, अन्ता भनेको त बस्नु भन्ने भयो है। अब न प्लस अ न भयो, यहाँ पनि सेम तरिकाले र अगाडि आउँछ नल भयो, अनि क लगतै त आउँदा त हुन्छ भने फेरि नलता भयो, ब साइड है। अनि इ भयो है, इ भयो। अब र गको दुईटा मध्ये के त गलाई उच्चारण गर्ने चाहिँ क भयो, अब क तल आउने बित्तिकै दलाई त हुन्छ फेरि इक्ता है। अनि म प्लस आ मा भयो, अनि न र ह मध्ये न सेकेन ह लास्टको भनेपछि नलाई आधा गर्ने मान भयो, अनि दलाई थ हुन्छ भनेर भने मैले है। ह लगत्तै त आउँदाखेरि त थ हुन्छ, अनि ह चाहिँ साइलेन्ट भयो है, मान्था है त। ल यो उच्चारण विधि 1 भनेर पढ्दा पनि भयो है। यो चाहिँ उच्चारण विधि 1। अब यसको अपवाद छ, अपवाद पनि एकदमै सिम्पल है, अपवाद पनि एकदमै भेरी सिम्पल वाला छ है त। को लेख भयो? सलिना, नेटवर्क प्रब्लम भयो क्या? यहाँसम्म बुझ्यो कि बुझेन साथीहरू? यहाँसम्म बुझ्यो कि नै? बिस्तारै भनिरहेको छु मैले बुझिने तरिकाले है, तै पनि केही कन्फ्युजन छ भने भन्ने है त। केही समस्या छ? बुझ्यो? ल मैले प्र्याक्टिस सँगै गराउँछु ल। अब यो 1 नम्बर नियम, अब 2 नम्बर नियममा जाउँ त साथीहरू। 2 नम्बर नियम भनेको ठ्याक्कै यसको उल्टो छ है। उच्चारण विधि नम्बर 2, उच्चारण विधि 2 मा चाहिँ के छ भने हेर्नुहोस् है, डबल फाछिममा दुईटामा मात्रै, डबल फाछिममा र म र र फ आएपछि है, आएपछि त्यही क्रम हो ग न त र ड र ड र र असम्मको क्रममा है, असम्मको क्रममा है त के रे है double पक्षमा र म र रफ आएपछि ग न द र देखि हसम्मको क्रममा माथिको उल्टो है, जुन अगाडि आउँछ त्यो चाहिँ साइलेन्ट भन्नुको मतलब पहिला पछाडि भन्नु है, जुन पछाडि आउँछ त्यसलाई आधा उच्चारण गरिन्छ भने उच्चारण गरिन्छ है, अगाडि आउनेलाई हो, अगाडि आउनेलाई उच्चारण नगरेर के हुन्छ त?
ग न the
साइलेन्ट हुन्छ है। उच्चारण नगरेर के हुन्छ? साइलेन्ट हुन्छ है। यसलाई हामीले अर्को भाषामा अपवाद भनेर हेर्दा पनि हुन्छ है। अपवाद भन्नुको मतलब के हो रे? उल्टो, नियममा नमिल्ने के, नियमभन्दा विपरीत कुरा हुन्छ नि, त्यसलाई हामी केमा राख्छौँ? अपवादमा राख्छौँ है त। के बुझिएन भन्नुहोस् त? अङ्कित बोल्न मिल्छ? नबुझेको कुरा छ अङ्कित? बोल्न मिल्छ कि नै?
हजुर सर।
के बुझेन अगाडि पढेको कुरा के के?
यो भर्खरै पढेँ त, योभन्दा अगाडिको थोरै।
ए कुन होला कहाँनिर?
अनि शब्द लेखियो नि त यिनीहरू।
शब्दहरूको यो वाला, यो तातावाला?
अँ।
यो तातावाला चाहिँ तपाईँले अहिले चाहिँ के बुझ्नु भने यसरी आउँदाखेरि चाहिँ दाको ता हुँदो रहेछ भने यसरी अर्थ के अरे उच्चारण मात्रै गरिराख्नु। यो हामीले थप उच्चारणको नियम नम्बर 1 भोलिको क्लासमा पढ्छौँ ल।
हुन्छ सर।
त्यहाँ नियम के छ भने तल फाछीमा क त प भन्ने जुन जुन व्यञ्जन वर्ण आउँछन् नि त्यो लगतै दायाँतिर चाहिँ ग द ज ब भन्ने आयो भने यसलाई चाहिँ हामीले डबल डबल बनाउँछौँ कि क त च प, क च प है त।
हजुर।
यो नियम हामी भोलि पढ्छौँ ल। अरू बुझाएको छ नि?
हजुर सर, त बुझिएछ।
ल है त, ओके। अहिले यो यसको उच्चारण यही हुन्छ भनेर बुझ्ने, अनि भोलि म पढाइहाल्छु है। ल ओके।
हुन्छ सर।
अनि यो तलको चाहिँ के रहेछ फेरि माथिको भन्दा तलको चाहिँ ठ्याक्कै के रहेछ? अपोजिट, उल्टो है। उच्चारण विधि दुईमा के त डबल फाछीमा रम र रफ यति दुईटालाई मात्रै कण्ठ गर्नु पर्यो क्या साथीहरू है। अरू सबैमा कुन नियम लागु हुने भयो? अगाडिको आधा उच्चारण गर्ने, पछाडिको साइलेन्ट हुनेवाला है। अनि अरू सबैमा चाहिँ के हुने भयो? पछाडिको के रे अगाडिको आधा उच्चारण गर्ने, पछाडिको साइलेन्ट हुने भयो। त्यो रम र रफमा चाहिँ के हुने भयो त? अगाडिको साइलेन्ट हुने भयो, र साइलेन्ट भनेर सम्झौँ न है। अनि मको रफमा रममा म उच्चारण हुने भयो, रफमा के त फ उच्चारण हुने भयो। अथवा यहाँनिर यसरी लेख्दा पनि भयो, यसमा पछाडिको म उच्चारण हुने भयो है। यसमा चाहिँ फको के उच्चारण हुने भयो? फको प हो नि त फाछीमा होइन। ल बुझ्नलाई यो गरे पनि भयो, नगरे पनि भयो है। ल है त। ल अब जाउँ शब्द निर्माणतिर है। ल हेरौँ है त। जस्तो खोकीमा छ साथीहरू, खोकीमा ल हेर्नुहोस् त, स प्लस आ सा भयो, र म मध्ये यहाँ र मा आयो नि त होइन, र म मध्ये ग न द र र चौथोमा आउने हो, अनि म चाहिँ पाँचौँमा आउने हो। तर यहाँ चाहिँ के त उल्टो छ भने चाहिँ पछाडि उच्चारण गर्ने है। म म नै हो र साइलेन्ट भयो।
साम।
साम भनेको के त? जीवन है।
तिन।
जीवन, लाइफ भन्ने हुन्छ है, लाइफ नै चेन्ज हुन्छ है त। अब त्यसो भए है, त्यसो भए यहाँनिर मैले अर्को एउटा शब्द लेख्छु। ल सेम यो अहिले लेख्नु होला।
साम्दा।
है ल एउटा म लेखिदिन्छु चारवटामा चाहिँ यसको एकदम कम छ शब्द है। जस्तै यसको के भयो भने उ भयो, रलाई हामीले साइलेन्ट राख्ने भयौँ किनकि पछाडि उच्चारण हुने भयो यहाँनिर प प है, प प उच्चारण हुने भयो। भनेपछि अब के हुने भयो?
उल्दा।
ता, उक्ता हुने भयो नि त, उक्ता हुनुपर्ने हो नि। तर मैले भर्खर अलिकति के झल्को भनेको थिएँ तपाईँहरूलाई, तल के क त प आयो भने माथिको द चाहिँ त हुन्छ भन्ने सानो हिन्ट दिएको थिएँ नि होइन, मैले भोलि डिपली पढ्छौँ है। तल प आयो कि आएन? प आयो भने तल हामी के पढ्ने भयो? त है त। त भनेको अर्थ हुन्छ एउटा वाचन पनि हुन्छ, वाचन अथवा प्रस्तुत गर्नु है, है त, प्रस्तुत गर्नु भन्ने हुन्छ है। अब यसको तपाईँहरूले कोसिस गर्नुहोस् त, र यसको चाहिँ है, यसको चाहिँ हामीले कम्पलसरी दलाई त नै गर्नुपर्छ भन्ने नियम त छैन, तर यो शब्दलाई चाहिँ कोरियनहरू म्याक्सिमम कोरियनले त भनेर उच्चारण गर्छन्, त्यही भएर यो चाहिँ त्यही साइकोलोजी साइकोलोजीको साइकोलोजी गरे जस्तै है। त्यसको गर्नुहोस्। यो भनेको चाहिँ बोइल गर्नु, बोइल गर्नु भनेको उसिन्नु है, उसिन्नु है त। ल यो एउटा शब्द लेख्नु नि त, धेरै दिइनँ मैले यसको लागि, धेरै शब्द छैन, नियम बुझ्ने है। दुईटामा मात्रै लागु हुने यो नियम, रमा र रफमा, अरू सबैमा चाहिँ अगाडिको के हुने? आधा उच्चारण हुने, पछाडिको चाहिँ साइलेन्ट हुने हो है। अनि यो रमा र रफमा चाहिँ अगाडिको के हुने? आधा उच्चारण हुने, के अरे साइलेन्ट हुने, पछाडिको चाहिँ आधा उच्चारण हुने है त। ओके, खै सलिनाको त कुनै भयो के हो, बत्ती गयो कि मोबाइल स्विच अफ भयो के हो है, नेटवर्क प्रब्लम होला। ल म एकचोटि माथिबाट रिपिट गर्छु। ओके, पुरै भनिदिन्छु है, पुरै रिपिट नगरेसम्म कहाँ छोड्छु त तपाईँलाई मैले है त। ठिक छ। सामता लेख्नु भएको छ कुमारी मगरले।
ता होइन होला नि, साम्दा होला नि सर, होइन उसिन्नु भने त।
हजुर, यसको चाहिँ कम्पलसरी हामीले त नै गर्नुपर्छ, के अरे त नै गर्नुपर्छ भन्ने चाहिँ छैन है।
साम्दा होइन र?
तर धेरै जसो यो शब्दलाई चाहिँ कोरियनहरूले यो म आए लगत्तै द आउने भन्ने र त हुने चाहिँ होइन यो। तर यो शब्दलाई चाहिँ कोरियनहरूले साम्ता नै भनेर पढ्छन् है, त्यही भएर तपाईँहरू पनि साम्ता नै पढ्नु भनेको है त। जस्तो हामी साइकोलोजी साइकोलोजी भन्छौँ नि, मनोविज्ञान, सुनामीलाई हामी टी सुनामी भन्दैनौँ नि, सुनामी भन्छौँ नि। निमोनियाको हामी पिनोमिया भन्दैनौँ नि, त्यस्तै टाइपको शब्द हो कि यो है।
हस् सर।
धेरै जसो कोरियनले यसलाई चाहिँ साम्ता नै भनेर पढ्छन् है त। तर पछि त यो हामीलाई त्यति युज त हुँदैन, किनभने आयो आयो गर्दाखेरि पनि सालमा आयो भइहाल्छ, उतापट्टि आयो गइहाल्छ है। अनि बनिदा सुन्दा गर्दाखेरि पनि साल सुन्निदा भनेर गइहाल्छ है।
त्यही त मैले बुकमा एउटा हेरेको थिएँ, साम्दा नै लेखाएको थिएँ जस्तो लागेको थियो। अनि अहिलेको बुकमा
मजाले मिल्छ, त्यही त मैले भने नि अनिवार्य यही नै भन्ने छैन, तर धेरै जसो लगभग 90% एबभ कोरियनहरूले चाहिँ यसलाई साम्ता नै भनेर उच्चारण गरेको पाइन्छ। त्यही भएर चाहिँ मैले राखिदिएको, न त साम्दा भनेको नि बिग्रिने होइन कि, उहाँले लेख्नु भएको छ नि कसैले बुकमा, त्यो पनि मिस्टेक होइन।
बुझ्नु चाहिँ पर्यो सर।
हजुर,
बुझ्नु चाहिँ पर्यो, साम्ता भने नि साम्दा भने।
एक्ज्याक्ट हो। साम्दा भनेपछि त साम्दा भनेपछि केही पनि फरक परेन, तपाईहरुकै नियम आइहाल्यो, तपाई हाम्रो बोली जाने नै साम्दामा हो हैन। साम्ता उच्चारण भयो भने पनि यो भनेको पनि के त उसिन्नु नै हो है, भुट्नु पकाउनु वाला होइन भन्ने बुझ्नु है।
भुट्नु भने त कुल्दा होइन, कुल्था कि कुल्दा, कुन्था
छौँ बुझ्दैछौँ हामीले। सलिना कहाँ जाने आउने गरिरहेको? सलिना यहाँबाट त मजाले पढ्नु पर्यो नि त। ए किन नेटवर्क प्रब्लम हो? सलिना, ए सलिना, नेटवर्क प्रब्लम हो कि के हो? आउने जाने त गर्नु भएन नि। कता गयो यो ग न द ल है, ल हेरौँ है त। ख्याप फाच्छिम भनेको के रहेछ? डबल फाच्छिम है। कुनै पनि शब्दको तल दुईवटा व्यञ्जन, सरी घाँटीमा के पस्यो फेरि यो, ल है काकस्ते सोरायो, दुईवटा व्यञ्जन वर्ण सँगै आएका छन् भने त्यसलाई डबल फाच्छिम भनिन्छ हो। यसरी दुईटा व्यञ्जन वर्ण सँगै आउनु पर्यो है। अनि डबल फाच्छिममा भएका दुईवटा व्यञ्जन वर्णमध्ये कुनै एकको मात्र उच्चारण गरिन्छ, त्यही पनि पुरा हो त आधा। फाच्छिम भनेकै आधा अक्षर होइन त हामीले पढेको है।
हजुर सर।
डबल फाच्छिममा भएका दुईवटा व्यञ्जन वर्णमध्ये कुनै एकको मात्र आधा उच्चारण गरिन्छ है। अनि डबल फाच्छिमको रूपमा एकल व्यञ्जन वर्ण, बे ब भनेको के त व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण ग न द र ड ड डट भनेको चाहिँ बिचमा ग न द र म ब स अ ज छ ख थ सम्म है, थ पनि हो, त्यसपछि ह है त, ख थ फ ह सम्म मात्र आउँछन्। के अरे एकल फाच्छिममा आएका क र स भन्ने थिए नि, हो यिनी दुईटा पनि यहाँ चाहिँ आउँदैनन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। अब यति भइसकेपछि हाम्रो उच्चारण नियम नम्बर 1 भन्ने हो, उच्चारण विधिको रुल नम्बर 1। 1 नम्बर नियममा के छ भने डबल फाच्छिममा है, डबल फाच्छिममा ग न द र ड ड ड ड ड ड ड ड ह सम्मको क्रममा है, यसको एउटा क्रम छ, हामीले क्रमशः पढेका छौँ। ग न द र म ब स पढ्ने कुरा आउँदछ, फ थ फ ह भनेर हामीले पढेका छौँ है। अनि जुन यसको क्रममा चाहिँ जुन अगाडि आउँछ त्यसलाई आधा उच्चारण गरिन्छ भने है, पछाडि आउने व्यञ्जन वर्णको बे ब भनेको के त पछाडि आउने व्यञ्जन वर्णको उच्चारण नगरेर साइलेन्ट हुन्छ। भन्नुको मतलब यो क्रम अनुसार है, यहाँ तल डबल फाच्छिममा के आएको छ त्यो मतलब भएन, तर क्रम अनुसार चाहिँ जुन पहिला आएको छ त्यसलाई हामीले आधा उच्चारण गर्छौँ, पछाडि आउनेलाई हामीले साइलेन्ट राख्छौँ है। अनि त्यसपछि उदाहरणमा गयो हामी फोगीमा है, फोगीमा गयौँ, म एकचोटि बुझाउँछु त्यसपछि प्र्याक्टिस गराउँछु है। ल एक्जाम्पलमा चाहिँ हामीले दा भन्ने आयो, यहाँ तल र र ग छ हो। दालाई शब्दको सुरुमा आउँदा हामीले था भनेर पढ्यौँ। अनि र र ग मध्ये चाहिँ यहाँनिर त र अगाडि आएको छ नि, तर हामीले डबल फाच्छिममा हेर्ने होइन के, त्यो क्रममा चाहिँ कुन पहिला आउँछ भन्ने कुरा हेर्नु पर्यो है। अब गबाट स्टार्ट भएको छ कि हाम्रो रबाट स्टार्ट भएको छ भन्नुहोस् त?
गबाट नै सर।
गबाट स्टार्ट भएको छ भने ग नै पहिला आयो है। हजुरको भोइस किन सुनिँदैन, सुनिँदै छैन हो र अङ्कित? अङ्कित लिभै हुनुभयो, उहाँको नेटवर्क प्रब्लम है। ल है त, ल है। अनि ग पहिला आयो भने गलाई हामीले क ख गलाई फाच्छिममा जाँदा आधा क भनेर उच्चारण गर्छौँ र चाहिँ साइलेन्ट भयो, थाक भयो। थाक भनेको के त कुखुरा भन्ने भयो है। अनि त्यसै गरी य अनि द अनि र र ब छ हो। अब यहाँनिर य द माथि उच्चारण गर्दै जानु पर्यो। अब र र ब मध्ये ग न द र पहिला आयो कि ब पहिला आयो?
र पहिला सर।
म ब, ब त छैटौँ नम्बरमा आउँछ, यो चौथो नम्बरमा आइसक्यो भनेपछि र पहिला आयो भने यदल भन्ने भयो है। त्यसै गरी गलाई हामीले शब्दको सुरुमा आउँदा ख उच्चारण गर्छौँ हो। त्यसै गरी के भयो त यहाँनिर ग नभएर ख भयो, ख प्लस आ खा भयो है। अनि ब र स मध्ये हाम्रो ग न द र म ब स, ब अनि स हो नि त होइन। त्यसो भएपछि के भयो त हाम्रो पछाडिको स के भयो? साइलेन्ट भयो, अगाडिको ब आधा उच्चारण भयो, प हुन्छ आधा उच्चारण है, खाप भयो, खाप भने चाहिँ मूल्य भन्ने भयो हो। अनि न, नको न नै भयो। अब ग र समा पनि सेम हो, नक भनेको के रहेछ? आत्मा रहेछ। अब यहाँनिरका मैले चारवटा शब्दलाई अलिकति डिपलीमा बुझाउँछु तपाईँहरूलाई थोरै, तर अहिले धेरै दिमाग नलगाए पनि हुन्छ। भोलिको टपिकमा मैले यो तपाईँहरूलाई सिकाइ नै हाल्छु, बुझि नै हाल्छु है त। ल हेरौँ है, जस्तै यहाँ आ छ, यहाँ साथीहरू आ छ, तल न, त्यसै गरी ज छ हो। अब हामीले यहाँनिरको मात्रै सिक्यौँ अहिले, र यो फर्स्ट फर्स्टको हामीले सिकेका हौँ, योभन्दा पछाडिको हामीले सिकेका छैनौँ र म सिकाउँछु बिस्तारै भोलिको टपिक है। अब यहाँनिर के छ भने आ भयो, अब न र ज दुईटा मध्ये हेर्ने है, न र ज, ग न द र अब ज त कहाँ छ कहाँ छ भनेपछि न पहिला आउँछ भने आन भन्न जान्यौँ। अब हाम्रो डबल फाच्छिमको सिकाइ उपलब्धि भयो है। अब हामी क्रस उच्चारणको नियम, अब हेर्नुहोस् त कोरियनको उच्चारण यति मिठो छ, शब्दको सुरुमा पढ्यौँ, सुरुबाट हामी के त तल झऱ्यौँ। अब तलबाट हामी यो तल्लो बाटोबाट उकालो बाटो माथि चढ्दाखेरि है जे जे भेटिन्छन् नि हो तिनको उच्चारण के के हुन्छ भन्ने पढ्छौँ है। यो अलि लामो छ है त, बुझ्यो? सबभन्दा हामीले फर्स्टमा पढ्यौँ, फर्स्टबाट हामी तल ओह्रालो झऱ्यौँ, ठिक छ, ओह्रालो झऱ्यौँ हो।
हुन्छ सर।
ओह्रालो झरिसके पछाडि अब यहाँबाट फेरि माथि उक्लिनु पर्छ कि पर्दैन?
हो। पर्छ सर।
माथि उक्लिनु पर्यो नि त हो। यहाँबाट माथि उक्लिँदाखेरि चाहिँ यहाँ जे जे भेटिन्छ नि यहाँनिर हो, यिनको उच्चारण के गर्ने भन्ने कुरा हामी सिक्छौँ हो। त्यही नियम हो यो। फेरि यहाँ तल गएर माथि उक्लिँदाखेरि चाहिँ के भयो, यहाँ द आयो नि, यो दलाई चाहिँ हामी त उच्चारण गर्ने भन्ने भोलि सिक्छौँ है। अनि यहाँ पनि सेम तरिकाले न भयो, र र म मध्ये र पहिला आयो, रलाई आधा उच्चारण गर्यो। अब यो ब लगतै माथि, यो ब आएर माथि यो आयो नि ठोक्किन, अब यसलाई चाहिँ हामी त उच्चारण गर्छौँ, नल्ता भयो है। अनि यहाँ पनि सेम हो, जस्तो अब यहाँ के भयो, र र र ग मध्ये त हाम्रो के आयो, ग पहिला, गलाई आधा उच्चारण गरिदिइहाल्यो हामीले है।
ग पहिला।
अब यो ग लगतै फेरि माथि ठोकिन त्यही द आयो भने दलाई हामी त भनेर सिक्छौँ है। अनि यहाँ पनि मान्था न सेकेन्डवाला हो, ह चाहिँ लास्टको हो भने यहाँसम्म हामीले जान्यौँ भइहाल्यो। योभन्दा पछाडिको दलाई चाहिँ हामी ह भनेर उच्चारण गर्ने भन्ने सिक्छौँ। भोलि या भोलि नै सकिन्छ होला, नत्र पर्सि भेटिएला है। लामो लामो नियम छ नि है त। मान्था भनेको के त धेरै हुनु भन्ने भयो। बुझ्यो यहाँसम्म साथीहरू? बुझ्यो?
बुझेँ सर।
ल अब यति भन्दाखेरि पक्कै बुझ्नुभयो होला, तर मैले बिस्तारै बुझाउँदै गर्दाखेरि पनि कसैलाई कन्फ्युजन छ भने सोध्न पाइन्छ है। ल यो भयो, यो त गणदरको क्रममा अगाडि आउनेलाई आधा उच्चारण, पछाडि आउनेलाई साइलेन्ट भन्नेवाला पढ्यौँ है। ल अब गणदरको क्रम अनुसार अगाडि आउनेलाई आधा, पछाडि आउनेलाई साइलेन्ट भन्ने पढ्यौँ भने उच्चारण विधि नम्बर 2 है, अपवाद भनेर मैले भने, के भनेर मैले अपवाद भनेर भने है। यो अपवादमा चाहिँ के छ भने ठ्याक्कै माथिको सम्झिनुहोस् उल्टो। माथि हामीले के भन्यौँ, अगाडि आउनेलाई आधा उच्चारण, पछाडि आउनेलाई साइलेन्ट भन्यो भने यसमा चाहिँ के होला त?
अगाडि आउने साइलेन्ट, पछाडि आउने चाहिँ उच्चारण।
गुड, अगाडि आउने साइलेन्ट, पछाडि आउने के त आधा उच्चारण है।
उच्चारण।
ल अब त्यही कुरो हो यहाँनिर, म त्यही भनिदिँदैछु है त। डबल फाछिममा फेरि के केमा हो, र म र र फमा, यति चाहिँ कण्ठ गर्नु ल, भोलि सोध्छु है मैले सबै। र म र र फमा, र म छ भने म को म नै उच्चारण हुने भयो है, र फ छ भने चाहिँ फ को प नै उच्चारण हुने भयो है त। ल डबल फाछिममा र म र र फ आएपछि ग न त र म ब स अ ज छ क थ प ह सम्मको, खै त यहाँ क्रममा भन्ने शब्द त छुटेछ त, क्रममा है, यो एउटा सिक्वेन्स छ, यो क्रममा जुन पछाडि आउँछ त्यसलाई आधा उच्चारण गरिन्छ भने अगाडि आउनेलाई उच्चारण नगरेर साइलेन्ट हुन्छ है। तिनवटा शब्द मात्रै लेखिदिएको छु मैले, धेरै केही पनि लेखिदिएको छैन है। ल हेरौँ है त, जस्तै यहाँ यति नै हुन्।
यसमा केही आउँछन्, सामता सामता भइहाल्यो। अर्को एउटा क्षमता भन्ने छ, त्यो पछि पढे पनि हुन्छ है, नत्र लेख्दै पनि लेखिदिइहाल्छु। यसको पनि खासमा त के छ, क्षमता हुने जस्तो छ है, तर यसको पनि धेरै जसो म्याक्सिमम कोरियनहरूले उच्चारण चाहिँ क्षमता भनेर गर्छन् है, जसको नेपाली हुन्छ जवान हुनु है, जवान हुनु भन्ने हुन्छ। क्षमता नभनेर यसलाई पनि कोरियनहरूले धेरै जसो कोरियनले क्षमता भनेर उच्चारण गर्छन्। तर क्षमता कसैले बुकमा लेखेको छ अथवा पढाएको छ अथवा पढेको छ भने पनि बिग्रिने चाहिँ होइन, बुझ्न चाहिँ पर्यो दुइटैको दुइटै उच्चारण हुँदो रहेछ भनेर है। ल अब यहाँ स प्लस आ सा, अब यो सालम भएन है, यो के भयो, साम भयो, अगाडि आउनेवाला साइलेन्ट भयो, जीवन लाइफ भन्ने भयो। अनि सामदा पनि हुन्छ र सामता पनि हुन्छ, के बोइल गर्नु है। त्यसै गरी उब्दा नभएर के भयो त, उक्ता है, उक्ता वाचन गर्नु अथवा प्रस्तुत गर्नु भन्ने भयो। अनि क्षमता, क्षमता पनि गर्न पाइन्छ, तर क्षमता नै लेख्नु बानी राम्रो हुन्छ। क्षमता क्षमता भन्ने त जसले पनि जानिहाल्छ है। तपाईँ हाम्रो उच्चारण भनेको क्षमता हो, कोरियनको उच्चारण भनेको क्षमता हो है त, जवान हुनु भन्ने भयो है त। बियोङ है, टु बी यङ अथवा बी यङ। ल ओके, अब त्यसो भए साथीहरू 5-7 मिनट हामीसँग टाइम छ। एकचोटि मैले तपाईँहरूलाई प्र्याक्टिस गराउँछु, ठुलो स्वरले सँगसँगै भन्नु ल है, टक्क आवाज निकाल्ने, टक्क सँगै भन्ने है त। आउँदै आउँदैन हो, कहाँ गयो? ल भन्नुहोस् है। ल को को बोल्दो रहेछ है त, म यहाँ माइक कसको अनम्युट छ हेर्छु। ल थाक
थाक
कुखुरा
कुखुरा
थाक
थाक
कुखुरा
कुखुरा
एदल
एदल
आठ
आठ
एदल
यदल
एदल
आठ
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 खाप
खाप
मूल्य
मूल्य
खाप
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 मूल्य
मूल्य
नक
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 आत्मा
आत्मा
नक
नक
आत्मा
आत्मा
आन्ता
आन्ता
बस्नु
बस्नु
आन्ता
आन्ता
बस्नु
बस्नु
नल्ता
नन्ता
नल्ता
फराकिलो हुनु
फराकिलो हुनु
नल्ता
नल्ता
फराकिलो हुनु
फराकिलो हुनु
इक्ता
इक्ता
पढ्नु
पढ्नु
एकता
एकता
पढ्नु
पढ्नु
मान्था
मान्था
धेरै हुनु
धेरै हुनु
मान्था
मान्था
धेरै हुनु
धेरै हुनु
साम
साम
जीवन
जीवन
साम
साम
जीवन
जीवन
सामता
सामता
बोइल गर्नु
बोइल गर्नु
सामता
सामता
उसिन्नु
उसिन्नु
क्षमता
क्षमता
जवान हुनु
जवान हुनु
क्षमता
क्षमता
जवान हुनु
जवान हुनु
उक्ता
उक्ता
वाचन गर्नु
वाचन गर्नु
उक्ता
उक्ता
प्रस्तुत गर्नु।
प्रस्तुत गर्नु।
ल ओके। र ऊ यहाँनिर यो साम भनेको र र म आउँदाखेरिको साम चाहिँ के भयो, हाम्रो लाइफ भयो। फेरि यत्तिकै साम आयो भने चाहिँ यो चाहिँ 3 भन्ने हुन्छ है। नम्बरमा हामी पढिहाल्छौँ है त। कोरियन एउटै उच्चारण हुने तर विविध अर्थ दिने शब्दहरू पनि छन्, हामी बिस्तारै पढ्छौँ है त। जसलाई हामी नेपालीमा अनेकार्थी शब्द भन्छौँ नि। चिज भन्यो भने एउटा खाने चिज, डिटिसीको चिज होइन त, बालेन शाहले खाएको भाइरलवाला।
हो।
अनि अर्को चाहिँ अर्को चिज वस्तु भन्ने भयो। अरू के के छ?
तर।
त्यस्ता धेरै शब्द छन् नि होइन?
हो सर।
तर।
फुल उच्चारण एउटै हुने, फुल र फुल यो पनि त हो नि होइन?
हो सर।
हजुर सर।
यो फुल के हो?
एउटा सयपत्री फुल, एउटा कुखुराको अन्डा।
कुन हो फुल? कुखुराको फुल कुन हो अनि यो अर्को फुल कुन हो? वनस्पति फुल कुन हो अनि यो एउटा वनस्पति फुल होला, एउटा के जीव जन्तुको फुल।
कुखुराको फुल।
कुखुराको फुल।
हजुर सर।
कुखुराको होला, हाँसको होला होइन? के के हुन्छ, सबै एउटै क्याटेगोरी पर्यो नि त।
हजुर।
ल ओके, यस्तै यस्तै खाले है। ल आजलाई यति नै, 감사합니다। 안녕히 주무세요। 내일 봅시다। ल भोलि भेट्नेछौँ हामी। र तपाईँहरूले चाहिँ भोलि के गरेर आउने, आज जति पढ्यो सबै कम्प्लिटली पढेर बुझेर सर आउने है त। के हो घडी हेरे जस्तै भयो त, ठ्याक्कै 8 बजे है, 20 बज्यो।
네, 선생님।
네, 안녕히 주무세요। Good night है त।
Okay sir.